पक्कै पनि तपाईँलाई त्यस्तो धेरै डान्सिङ नम्बरमा देखेका छैनौँ है। एकचोटि एउटा कुन चाहिँ गीत, पप गीतमा होला, तपाईँले साडी लाएर एकदमै युनिक पर्फर्मेन्स दिनुभएको थियो, त्यसमा होला सायद मैले तपाईँलाई अलिकति देखेको, तर त्यसमा पनि डान्स त देखेको थिएन। कतिको गाह्रो हुँदो रहेछ, कतिको गाह्रो लाग्यो तपाईँलाई डान्स गर्न विशेष होइन? एउटा सरी टु से म भनिहाल्छु ल, त्यो एउटा जम्प थियो नि, निकिसावाला जम्प, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो होइन, त्यो सुनौँ न एकचोटि।
यो हाम्रो स्मृतिजी जो कोरियोग्राफर हुनुहुन्छ, उहाँ एकदम जली मान्छे हुनुहुँदो रहेछ। मैले फर्स्ट टाइम भेटेको उहाँलाई। उहाँले मेन स्ट्रिम धेरै सिनेमा, धेरै के भन्छ, लोकगीत अनि म्युजिक भिडियोहरूमा चाहिँ आफ्नो कोरियोग्राफीको एक्सपर्टिज सेयर गर्नुभएको रहेछ। तर फिल्ममा चाहिँ I think उहाँको पनि फर्स्ट फर्स्ट जस्तै नै हो कि जस्तो लाग्यो। अनि उहाँको एनर्जी हो यो डान्स जुन रिफ्लेक्ट भइरहेछ नि, उहाँ आफै पनि सेटमा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो अनि कुरा गर्दाखेरि पनि उहाँसँग त्यस्तै खालको एनर्जी हुन्थ्यो। सो हामीलाई ट्रान्सफर भयो त्यो। उहाँले अलिकति रमाइलो स्टेपहरू राखौँ न, उफ्रियौँ, कस्तो नाच्नुहुन्छ रियल लाइफमा महिलाहरू कस्तो एनर्जीमा नाच्नुहुन्छ, हामी चाहिँ स्क्रिनमा नाचेकै छैनौँ भने जस्तो हाम्रो डिस्कसन भइरहेको हुन्थ्यो। अनि एक दुईवटा चाहिँ अलिकति फिजिकली हामीलाई पनि भनौँ न हाइप्ड अप देखाउने खालको स्टेपहरू चाहिँ सेलेक्ट गरेर हामीलाई दिनुभएको। त्यही मोमेन्ट हो, उफ्रिने कि बसेर अझ यसरी उफ्रिने यताउता सबै भन्नुभएको थियो हामीलाई। अब कति कारणवश हामीले गर्न सकेनौँ। हामीलाई डान्स, मलाई चाहिँ डान्स पर्सनली कस्तो लाग्यो भने डान्स भन्ने चाहिँ एकदमै एकदमै टफ शिल्प हो कि यो सबैले सक्छ जस्तो पनि लाग्दैन र सक्नेले स्क्रिनमा आएर डान्स गर्नु फेरि अर्को गेम हो। यस्तो उफ्रेर नाचे जस्तो लाग्छ, घरमा गएर खुट्टा दुखिसक्यो, भोलि थकथकै लगाइसक्यो, तर अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ अझै एनर्जी पुगेको रहेन रहेछ भाइ, हामी त अझै नाच्न सक्ने रहेछ भन्ने खालको फिलिङ आयो। सो यो भेरी इन्ट्रेस्टिङ टेक्निक चाहिँ रहेछ डान्समा ल। अनि म एकदम रहर लाग्छ, सायद अबको फिल्महरूमा चाहिँ केही तपाईँले अझै सङ्ख्यामा देख्न सक्नुहुनेछ मेरो डान्सहरू।